अहिले पनि यदि आँखा नखुल्ने भए कहिले खुल्ने आँखा? राष्ट्र ब्याङ्कको हरेक ट्वाइलेट जानको लागि पनि राष्ट्र ब्याङ्कलाई सोध्नु जानुपर्ने। त्यो किसिमको मानसिकताबाट मुक्त हुनको लागि यो सही एकदम उचित समय छ। हो, समस्या त्यो हरेक किसिमको फाइनेन्सिङ गाइडेड हुनुपर्ने। यति गर्नुभन्दा पर्दा गर्न नपाउने, यो फलानु सेक्टरमा गर्नै पर्ने, फलानु सेक्टरमा मार्जिन 60% हुनुपर्ने, 70% हुनुपर्ने, 30% हुनुपर्ने, त्यो ग्राहक बरोवर र ब्याङ्कको बिचको कुरा हो। त्यो फ्रिडम अहिलेको बेलामा जब कि पैसा कोही लिन तयार छैन
माननीय समय समाप्त भयो। अब मैले
है, होइन 1-2 मिनट मलाई यो यति सुनाउनु जरुरी नै छ कि।
पोखरा विमानस्थलको के हो त? मैले राज्यको जनताको करले ऋण लिएर त्यत्रो एयरपोर्ट बनायो, तर अहिले के काण्डहरू बाहिर आइरहेको छ। मैले भने एयरपोर्ट कसलाई पोसाउनलाई भने क्या, जनता मारेर एयरपोर्ट कसलाई त भएको चलाएर त देखाउन सक्नु पर्यो नि त पहिला। फेरि यो कुरा भन्दा साथ मलाई के थाहा छ भन्दा सभापतिजी, तपाईँ हामी सबैजना विकास विरोधी हुन्छौँ क्या। हामी विकास विरोधी होइनौँ, हामी विनाश विरोधी हौँ। देशको अर्थतन्त्रमा पर्न गएको चाप आज तरकारी किन बढेको छ भन्दा त्यही बुढी गण्डकीको पैसा तिर्नलाई, यही एयरपोर्टको पैसा तिर्नलाई, जुन चाहिँ हामीले पालेर राख्न परेको एयरपोर्टको लागि हामीले करको बोझ बोक्न परेको छ।
अब म आउँछु अलिकति उत्पादनतर्फ। सबैलाई थाहा छ म्यानुफ्याक्चरिङ सेक्टरको क्रमशः चाहिँ उत्पादन ओह्रालो लागेको, 15%बाट घट्दै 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 5%मा पुगेको। त हाम्रा मेजर सेक्टर्सहरू जुन सेक्टर्सहरू अनकम्पिटेटिभ भइसके विभिन्न कारणले, आन्तरिक कारण होला, बाह्य कारण होलान्, त्यसको ट्याक्समा समुचित हामीले यदि करेक्सन गरेनौँ भने तिनीहरू ध्वस्तै हुन्छ र हामीले जतिसुकै बजेटमा तर्जुमा गरे पनि राजस्व उठ्नेवाला छैन। मैले अब योपालि बजेट अर्थमन्त्रीज्यूले बनाउँदा उनका लिमिटेसन, उनीसँग भएका रिसोर्सेस र विगतको अनुभव समेतलाई ध्यानमा राखेर केही स्पष्ट र हुन सक्ने र गर्न सकिने कुराहरूमा मात्र आफ्ना भनाइहरू सीमित राख्न गइरहेको छु। सबभन्दा पहिले म यो सांसदसँग सम्बन्धित कार्यक्रममै अघि पनि हाम्रा हुम्लाका साथीले धेरै कुरा राखे। योभन्दा अगाडि विभिन्न सांसदबाट प्रस्ताव गरिएका प्रोजेक्टहरू चाहिँ नि राखिदिने किसिमको एउटा प्रणालीको पनि सुरुवात भयो। केही परे केही परेनन्। त म त्यसमा के भन्न गइरहेको छु भने कि मलाई लाग्छ मेरो आफ्नो अनुभवअनुसार, मेरो आफ्नो क्षेत्रमा मैले देखे अनुसार थुप्रै साना साना चाहिँ नि छरिएर बसेका, कम्प्लिट नभएर बसेका प्रोजेक्टहरू छन्, जुन प्रोजेक्टमा केही पैसा मात्रै पनि हाल्न सकिने स्थिति भयो भने त्यहाँनिर हजारौँको जनजीवनमा प्रत्यक्ष प्रभाव पर्छ। र मलाई लाग्छ कि त्यतिको फ्रिडम, त्यतिको ट्रस्ट चाहिँ नि एउटा निर्वाचित सांसदलाई दिनैपर्छ। अहिले पनि बिग्रेको छैन, लेट भइसकेका छैन। नयाँ कुनै पनि कुरा थाम्नु त्यो माग्नुभन्दा उदाहरणको लागि म चाहिँ यो सुरक्षित आवास र जनता आवासकै कुरो गर्छु। हरेक वर्ष हामी बजेटमा प्रावधान गर्छौँ, 10% पनि युज हुँदैन। अब यसको लामो व्याख्या गर्दिनँ किनकि समय कम छ। त कहीँ चाहिँ नि पानीका, यो आर्सेनिक पानीका ट्याङ्कीका पानीका ठुलो समस्या छ, खान पाउने ट्याङ्की बनाएको छ, पाइप जोड्न सकेका छैन। त्यो लोकल लेभलमा 15% चाहिँ नि पैसा चाहिँ नि उठाएर नहालेसम्म चाहिँ नि त्यो प्रोजेक्ट अगाडि बढ्दैन। उपभोक्ताले त्यो पैसा दिन सक्दैन, पालिकासँग पैसा छैन। दशौँ वर्षदेखि यस्ता प्रोजेक्टहरू थन्केर बसेका छन्। म यो पुल र बाटोको कुरा गरिरहेको छैन, साना साना कुराहरू। सेकेन्ड, यो कन्ट्र्याक्टरको पैसा चाहिँ नि नदिनाको कारणले, नदिन सक्नाको कारणले र उनीहरूका बिचमा त्यो भइरहेका झमेलाका कारणले, म कन्ट्र्याक्टरहरू पनि सबै चोखा छन् भनेर भन्दिनँ, त उनीहरूले चाहिँ नि त्यो पहिला डिले गर्ने, पहिला मोबिलाइजेसनको पैसा लिएर मिसयुज गर्ने, अब लगेर रोकेर बस्ने, जे भए पनि देश फस्यो, प्रोजेक्ट फस्यो। त्यसलाई सल्टाउनु बाहेक हामीसँग उपाय छैन। र त्यो नसल्टेसम्म यो डेभलपमेन्टको प्रोसेस मात्रै अगाडि नबढ्ने होइन। यो अहिले भएका ब्याङ्कहरूको जुन 6%मा पुगेको चाहिँ नि जुन एनपिए छ, त्यसको पनि एउटा ठुलो अंश त्यसैसँग गाँसिएको छ।
लोकल डेभलपमेन्ट त्योसँग गाँसिएको छ र जनताले साह्रै दुःख पाएर बसेका छन्। हुलाकी मार्गलाई नै एउटा चाहिँ हामी एउटा जीवन्त उदाहरणका रूपमा लिन सक्छौँ, किनकि त्यो एउटा मात्रै क्षेत्र होइन, सबैको क्षेत्रमा देखिएको समस्या हो। त बरु बरो नै गर्नु परे पनि गरि नै रहेका छौँ आन्तरिक रूपमा। एकैचोटि यो चाहिँ नि सल्टाउनु पर्ने यो तत्काल खाँचो छ, यसको लागि बजेटको पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। म हुनका लागि यदि साँच्चीकै चाहिँ नि एउटा के अरे आवश्यकताकै कुरा गर्ने भए धेरै कुराहरू थप्नुपर्छ भन्थेँ होला म, तर वर्तमान परिस्थिति, राजस्व उठ्ने परिस्थिति र हाम्रो खर्च गर्न सक्ने क्षमतालाई हेरिकन म नयाँ प्रोजेक्टहरू नराख्नुहोस् भन्छु मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई। म भएका प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने बाटोमा मात्र जानुहोस् भन्छु म। जतिसुकै अनपपुलर हुनु परे तापनि कसैको पनि क्षेत्रमा, अघि यहाँ साथीहरूले कुरा पनि गरे कि जो मन्त्री आयो उसैको क्षेत्रमा मात्रै बजेट जान्छ भनेर, त्यो जाने कुरा पनि भएन। एउटा सिद्धान्तमा आधारित इन्कम्प्लिट प्रोजेक्टलाई कम्प्लिट गर्ने मात्र प्रायोरिटी राखेर 50-50 करोडका प्रोजेक्टहरू छन्, डिपिआर बनाएको छ, टेन्डर भएको छ, 1 करोड बजेटमा हालेको छ। यस्ता म पचासौँवटा इक्जाम्पल देखाइदिन सक्छु। त्यो यो प्रोसेस चाहिँ नि रोकिनु पर्यो। यसले चाहिँ त्यो 1 करोडको पनि सदुपयोग हुँदैन, त्यो प्रोजेक्ट कम्प्लिट हुने त कुरै नगरौँ। अब म आउँछु अलिकति उत्पादनतर्फ। सबैलाई थाहा छ म्यानुफ्याक्चरिङ सेक्टरको क्रमशः चाहिँ उत्पादन ओह्रालो लागेको, 15%बाट घट्दै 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 5%मा पुगेको। त हाम्रा मेजर सेक्टर्सहरू, जुन सेक्टर्सहरू अनकम्पिटेटिभ भइसके विभिन्न कारणले, आन्तरिक कारण होला, बाह्य कारण होलान्, त्यसको ट्याक्समा समुचित हामीले यदि करेक्सन गरेनौँ भने तिनीहरू ध्वस्तै हुन्छ र हामीले जतिसुकै बजेटमा तर्जुमा गरे पनि राजस्व उठ्नेवाला छैन। त भन्दाखेरि जसको उत्पादन घट्दैछ, जो कम्पिटेटिभ छैन, त्यसको ट्याक्स घटाउनु पर्यो। र यस्ता किसिमका पोटेन्सियल भएका पर्फर्मेन्स राम्रो पर्फर्म गरिरहेका उद्योगहरू, व्यापारहरू यी बिचमा केही देखिएका छन्, जस्तो आइटीको क्षेत्र, आइटीलाई कुनै प्रकारको ठोस चाहिँ नि स्टेटबाट चाहिँ नि कुनै भनौँ न एउटा कङ्क्रिट फिजिकल देखिने चाहिँ नि योगदान चाहिँ भनौँ न सब्सिडी होला, अरू मुलुकमा दिन्छन् त्यो एक्सपोर्ट अर्निङमा 10, 15, 20%सम्म पनि दिन्छन्। यो सेक्टर भनेको चाहिँ यो लो ह्याङ्गिङ फ्रुट हो। यसमा तत्काल उसले पाउने गरिकन केही, अदरवाइज बजेटमा खालि घोषणा गर्नुको कुनै अर्थ छैन। कयौँ प्रकारका बजेट प्रोजेक्टहरू 10 वर्षको लिस्ट बनाएर हामीले हेऱ्यौँ भने सेम प्रोग्रामहरू जहिले पनि घोषणा हुने गर्दछन् र ती त्यतिकै थन्किने पनि गर्दछन्। यो स्टार्टअपको कुरा, बिउ पुँजीको कुरा, यसका बारेमा धेरै प्रकारका प्रयोगहरू भए मान्य मन्त्रीज्यू, म सिध्याउनै लागेँ। धेरै प्रकारका प्रयोगहरू भए, कुनै पनि प्रयोगहरू सफल भएका छैनन्। प्लानिङ कमिसन लगायत, उद्योग मन्त्रालय लगायत, प्रधानमन्त्री लगानी, युवा लगानी कोर्स लगायत, स्वरोजगार लगायत विभिन्न प्रकारका यो आजसम्म मतलब यो अहिलेको कन्टेस्टमा, नेपालको कन्टेस्टमा, बाहिर विदेशीका नेपालीलाई फर्काउनै कन्टेस्टमा अत्यन्तै महत्त्वपूर्ण एउटा प्रोग्राम हो। र यो प्रोग्राम मैले पहिला पनि भनेको थिएँ, म फेरि पनि भन्दैछु, यो प्रोग्राम चाहिँ नि एक्जिक्युट गर्ने रेस्पोन्सिबिलिटी ब्याङ्क्सलाई नै दिनुपर्छ राज्यले। पहिला एकचोटि दिएको पनि हो, राष्ट्र ब्याङ्कले प्रत्येक ब्रान्चले 10वटा चाहिँ नि यो यस्ता किसिमका एसएमई र स्टार्टअप उद्योगहरू खोल्नै पर्ने भनेर त्यो प्रोग्राम ल्याए, तर त्यो प्रोग्राम अगाडि बढ्न सकेन। उनीहरूका भएकै लोनहरूलाई त्यसमा क्वालिफाई हुने गरिकन वातावरण बनाइदियो। अर्को कुरो म यो ब्याङ्कको सन्दर्भमै कुरा गर्दा गर्दै वाणिज्य ब्याङ्कलाई ब्याङ्कले चलाउने, राष्ट्र ब्याङ्कले चलाउने होइन। अहिले नेपालको सबभन्दा ठुलो यो चाहिँ ब्याङ्कहरू, राष्ट्र ब्याङ्कहरूको समस्या भनेको यो जुन एनपिए दिनरात बढ्दै गइरहेछ, हरेक किसिमको फाइनेन्सिङ गाइडेड हुनुपर्ने, यति गर्नुभन्दा पर्दा गर्न नपाउने, यो फलानु सेक्टरमा गर्नै पर्ने, फलानु सेक्टरमा मार्जिन 60% हुनुपर्ने, 70% हुनुपर्ने, 30% हुनुपर्ने, त्यो ग्राहक बरोवर र ब्याङ्कको बिचको कुरा हो। त्यो फ्रिडम अहिलेको बेलामा जब कि पैसा कोही लिन तयार छैन, अहिले पनि यदि आँखा नखुल्ने भए कहिले खुल्ने आँखा?
ब्याङ्कहरूको चाहिँ नि एकातर्फ चाहिँ एनपिए बढ्दा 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 योपालि अहिले भर्खर अनाउन्स भएकोमा 7-8% पुगिसक्यो। अर्कोतर्फ पुँजी लिन तयार छैन, ब्याजदर निरन्तर घट्दो छ। त्यसको बावजुद पनि त्यो गाइडेड लगानी गर्ने हाम्रो प्रवृत्ति, राष्ट्र ब्याङ्कको हरेक ट्वाइलेट जानको लागि पनि राष्ट्र ब्याङ्कलाई सोध्न जानुपर्ने त्यो किसिमको मानसिकताबाट मुक्त हुनको लागि यो सही एकदम उचित समय छ। हो, समस्या थियो। म अहिले पूर्व गभर्नर हुनुहुन्न भन्दैमा मैले यो कुरालाई धेरै कुरामा उनले त्यो बेलामा चाहिँ खुट्टा नटेकेको भए सायद अहिलेको अर्थतन्त्रको यो स्वरूप हुने थिएन धेरै फ्याक्टरहरूमा, तर सबै नै फ्याक्टर सही थिए भनेर म भन्दिनँ। अब चाहिँ समय करेक्सनको टाइम आएको छ, नयाँ गभर्नर पनि आउनेवाला छन् भन्दाखेरि एकचोटि यदि यसलाई फ्री ब्याङ्कले र ब्याङ्क र क्लाइन्ट्सको बिचमा डिमान्डको आधारमा हुने गरिकन यदि हामीले त्यसलाई दिएनौँ भने यो काम हुँदैन। नेक्स्ट भनेको त्यत्तिकै जरुरी, स्टेटले बेला बेलामा चाहिँ इन्ट्रेस्टमा ब्याजमा सब्सिडी दिन्छ, रुग्ण उद्योगलाई दिन्छ, कृषिलाई दिन्छ, फलानुलाई दिन्छ। त्यो मध्ये कति सदुपयोग भएका छन्, कतिले लिएका छन्, त्यो एकचोटि लेखाजोखा गरेर हेर्नु पर्यो अर्थ मन्त्रालयले। जसलाई चाहिएको छ, जसलाई दिनुपर्ने हो त्यसलाई चाहिँ दिएको छैन। अहिले नेपालको सबभन्दा ठुलो समस्या भनेको इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूबाट अघि यहाँ कुरा पनि उठ्यो, क्यापिटल इन्टेन्सिभ इन्डस्ट्रिजहरू हो, पावर प्रोजेक्टहरू, हाइड्रो प्रोजेक्ट्सहरू, होटेलहरू, तिनीहरू जो यी प्रोजेक्टहरूमा लगानी ठुलो हुन्छ, त्यसले त्यो ब्याज अहिले जुन किसिमबाट श्रिङ्क भयो, बजार 50% भन्दा बढ्ता श्रिङ्क भएको स्थिति छ मन्त्रीज्यू। अहिले हामी चाहिँ यो भ्रममा नबसौँ होइन। हामीले हेर्दा हेर्दै यही 1-1.5 वर्षको दौरानमा श्रीलङ्काले 3 मिलियन टुरिस्ट पुऱ्याइसक्यो। अहिले पनि हामी 10-11 लाखमै अल्झेर बसेका छौँ। अहिले पनि हाम्रा दुईवटा अरू कुनै कुटनीतिक कारण होला, जुनसुकै कारण होला, दुईवटा एयरपोर्ट लगभग बन्दै जस्तो भएर बसेको छ। भएकै एयरपोर्टमा पनि विभिन्न प्रकारका चाहिँ त्यहाँदेखि त्यसको रिपेयर, निर्माण, ट्याक्सीवे बढाउने कारणले भएका फ्लाइट्सहरू कन्टेन गर्न, कन्ट्रोल गर्नमा हामी बाध्य छौँ
मान्यज्यू, समय समाप्त भयो। अब मैले
है। त्यो होइन, 1-2 मिनट मलाई यो के सुनाउनु जरुरी नै छ कि यो अहिले आज मैले त्यसैले अलि सभापतिज्यूको त मैले यो के भने भन्नु होला भने कि यो ब्याङ्कप्रति, ब्याङ्क र व्यवसाय र कुन सेक्टर्सलाई चाहिँ नि इन्ट्रेस्टको कारणबाट पोइन्ट अफ भ्यूबाट सपोर्ट गर्ने ताकि त्यो बाँच्न सकोस्, अथवा त्यो सबै एनपिए हुन्छ। त्यो सबै एनपिए भएर यो 6%को सट्टा 10% भयो भने हामीले कसैले पनि आश्चर्य मान्नुपर्ने छैन। अर्को कुरो चाहिँ यो 1.5 अरबमा लास्ट मेरो सिद्ध्याएँ, 1.5 खरबभन्दा बढ्ता एजुकेसन सेक्टरमा हाम्रो नेपाली पैसा जान्छ र निरन्तर बढ्दो छ एकातर्फ। अर्कोतर्फ नेपालका स्कुल र कलेजहरूमा विद्यार्थी पाइँदैन। यो घर घरको कथा हो। ती मान्छेहरू बाहिर जाने, यहाँको हाम्रो स्केर्स पैसा लिएर जाने मात्र होइन, फर्केर नआउने पनि हुन्। आज बाहिर विदेशमा क्यानाडा होला, अस्ट्रेलिया होला, इन्डिया होला, जहाँ होला, जहाँ जान्छन् तिनकै ती इन्स्टिट्युसन्सलाई नेपालमा आएर तिमीहरूले खोल, नेपालमा त्यो कोर्सहरू करिकुलमहरू तिमीहरूले यहाँ प्रोभाइड गर, डिग्री यहाँ गर, बाहिर जान पाउँदैन भनेर भन्ने बित्तिकै तिमीहरूले आएर गर्छन्। त्यसको लागि उनीहरूलाई सपोर्ट पनि गर्नुपर्छ, ल्यान्ड पनि दिनु पर्ला, उनीहरूलाई चाहिँ नि सुरुमा चाहिँ नि इस्टाब्लिस हुनका लागि सपोर्ट प्याकेज पनि दिनु पर्ला। इन्डियाकोले टोटल आर्म्स बाहिरबाट इम्पोर्ट गर्थ्यो। जुन दिनदेखि इन्डियाले त्यो पोलिसी लियो कि जसले इन्डियालाई आर्म्स बेच्ने हो त्यसले पहिला फ्याक्ट्री इन्डियामै खोल्नुपर्छ, अहिले more than 60% arms are produced in India. हिजो पनि जेडी भान्सले आएर त्यही अनाउन्स गरेर गयो धेरै प्रकारको। त भन्दा जबकि शिक्षा मन्त्रालय कुनै पनि विदेशी इन्स्टिट्युसनलाई नेपालमा चाहिँ आएर चाहिँ आफ्नो कोर्स चलाउन दिँदैन, कोलाबोरेट गर्न दिँदैन, किनकि शिक्षासँग जोडिएका दलालहरूले सञ्चालन गर्छन् शिक्षा मन्त्रालयलाई, यो शिक्षाको क्षेत्रलाई। किन आज चाहिँ हार्वर्डदेखि एमआइटीसम्मले वर्ल्डमा जहाँ पनि गएर फ्रेन्चाइज दिने जमाना आइसक्यो। उनीहरूले फ्रेन्चाइज दिएर टिचर्सलाई ट्रेनिङ दिएर त्यहाँको शिक्षाको स्तरलाई नै अर्को लेभलमा पुर्याउने जमाना आइसक्यो। त हामीले चाहिँ नि त्यो बाटो ढोका खोल्नुको सट्टा झन् त्यसलाई थुनेर यहाँ भएभरका युवालाई विदेश पठाएर खर्बौँ रुपियाँ उता पठाउने, यहाँका भएका स्कुल र कलेजहरूलाई बन्द गर्ने यदि यही नै नीति लिने हो भने मेरो केही भन्नु छैन। र म यही नै मेरो कुरो टुङ्ग्याएँ।
धन्यवाद मान्यज्यू।
यसको महत्त्व छ, यसको औचित्य छ। सभापतिज्यू, यसमा हाम्रो अहिले अर्थतन्त्रमा हामी शिथिलता भनिराखेका छौँ, बिस्तारै नियमित लयमा आइरहेको छ।
विगत केही 2-3 वर्ष अगाडि हामी माइनस ग्रोथमा भएको, नेगेटिभ ग्रोथमा भएको, अहिले हामी 5% भन्दा माथि, यद्यपि यो वर्ष हामी 6% ग्रोथ अचिभ गर्छौँ भनेर बजेटमा प्रस्तुत गरिएको थियो, त्यो अब राम्रै वस्तुगत नै देखिरहेको छ। 5% भन्दा माथि यो वर्षको आर्थिक वृद्धि हुने प्रक्षेपणहरूले देखाइरहेछ। त्यसो गर्दा चाहिँ हामी पछिल्लो 3-4 दशकको एभरेज ग्रोथ हेऱ्यौँ भने त्यो 4 र 5% बिचमै छ, एकाध साल बाहेक। त्यसरी हेर्दा हामी हाम्रो अर्थतन्त्र ठिकै छ भन्नुपर्छ। तर चाहिँ हाम्रो जनताको आवश्यकता, विश्व अर्थतन्त्रमा भइरहेको तीव्र विकास, त्यसमा पनि हाम्रो छिमेकमा भइरहेको विकासलाई र हाम्रो जनताको आकाङ्क्षालाई हेर्दा एकदमै न्यून छ यो। र यो चुनौती हो अहिले अर्थ मन्त्रालयलाई, सरकारलाई, कि पछिल्लो 3-4 दशकको हेर्दा चाहिँ एभरेज ठिकैतिर गइसके जस्तो हाम्रो आर्थिक वृद्धि दर, तर यसले पुग्दो छैन, तीव्र गतिमा विकास गर्नु छ। त्यसो गरिराख्दा चाहिँ हामी कुन नीति लिने हो त जसले चाहिँ हामी अलिक तीव्र गति अहिलेको भन्दा छिटो गर्न सक्छौँ भन्ने नै अर्थ मन्त्रालयको चुनौती हो र सरकारको चुनौती हो। यही भएर यस वर्षको वार्षिक बजेट बनाइराख्दा बजेट भाषणमा नै स्पष्ट रूपले के गर्यो भने अहिलेकै जस्तोले नियमित त हुन्छ, 5-6% ग्रोथ लिन सकिन्छ, तर यसले चाहिँ हाम्रो आवश्यकता पुरा गर्दैन, त्यसको लागि ठुलो सुधार जरुरी छ अर्थतन्त्रमा भनेर नै हामीले म आफै अर्थमन्त्री हुँदा यस वर्ष चालु वर्षको बजेटमा नै नयाँ अर्को चरणको आर्थिक सुधार भनेर हामीले प्रस्तुत गरेका थियौँ। अर्थमन्त्रीले त्यसलाई चाहिँ अब आयोग बनाएर प्रतिवेदन पनि आइसकेको छ। त्यसो गर्दा चाहिँ त्यो कुरोलाई त्यो प्रतिवेदन त्यति पर्याप्त त छैन, तर चाहिँ अहिले मन्त्रीज्यूको अगाडिको मूल जिम्मेवारी भनेको आगामी आर्थिक वर्षमा त्यो अलि गुणात्मक रूपले अर्थतन्त्रको क्षेत्रमा सुधार गर्नुपर्नेछ। त्यसमा एउटा कुरा चाहिँ हामी 90को दशकको उदार अर्थतन्त्रले जे विकास भयो, जे प्रगति भयो, यसलाई हामी राम्रा कुराहरूको लाई आत्मसात गर्नुपर्छ र त्यसका केही सीमाहरू देखिरहेछ, धेरै नै सीमाहरू देखिए जसका विकृतिहरूको रूपमा देखिरहेछ त्यो सीमा, त्यो कुरोलाई हामी करेक्सन गर्ने हामीसँग प्रतिबद्धता जरुरी छ अबको बजेटमा। त्यसो गर्दा चाहिँ त्यही निरन्तर त्यही विगतमा अभ्यास गरेको मूल रूपमा उदार अर्थनीति अथवा बजार अर्थतन्त्रकै वरिपरिबाट मात्रै हामी अहिलेका आवश्यकता पुरा गर्न सक्छौँ भन्दा सक्दैनौँ भनेरै हामी संविधानमा अलि फरक ढङ्गले हाम्रो नेपालको विशेषता अनुसार दुई छिमेकको ठुल्ठुला अर्थतन्त्र छ, भौगोलिक हाम्रा चाहिँ भूराजनीतिक अवस्था छ, यो बिचमा हामीले सानो अर्थतन्त्रलाई कसरी लान सक्छौँ त भन्दा तीन खम्बे अर्थनीति अपनाऊ भन्यौँ। त्यो तीन खम्बे अर्थनीति कसरी व्यक्त हुन्छ त? मूल रूपमा चाहिँ प्राइभेट सेक्टरले नै यसको लिड गर्छ, राज्यले फेसिलिटेट गर्छ, त्यसमा साना अर्थतन्त्र अथवा साना इकोनोमी त्यसमा अथवा सहकारी जस्ता साना उसलाई अर्थतन्त्रलाई त्यसमा पूरक बनाएर लान्छौँ, जसले हामी एकातिर केही क्षेत्रमा आत्मनिर्भर हुन्छौँ, अर्कोतिर चाहिँ समग्रमा विश्व अर्थतन्त्रसँग अन्तर्निर्भर भएर जान सक्छौँ भन्ने हाम्रो संविधानको हाम्रो अर्थतन्त्र सम्बन्धी मूल दिशानिर्देश छ। हामी अहिलेको दुनियाँमा अन्तर्निर्भर अर्थतन्त्रमै जानुपर्छ, तर के हाम्रा प्रतिस्पर्धी क्षेत्रहरू छन् त्यसलाई हामी जोड गरेर जानुपर्ने हुन्छ। हाम्रा प्रतिस्पर्धी क्षेत्रहरूमा टेकेर हामी अगाडि जाने, त्यसको नेतृत्व कसले गर्छ भने निजी क्षेत्रले गर्छ, त्यो हाम्रो अर्थनीति हो। त्यसो गर्दा अब हामीले कसरी गर्न सक्छौँ त यसमा भन्दा चाहिँ मूल चाहिँ रूपान्तरणकारी क्षेत्र के हुन्छन् भन्दा विगतदेखि भन्दै आएको यो वर्षको वार्षिक बजेटमा थप्यो के भने कृषि हुन्छ, जलस्रोत हुन्छ, के अरे पर्यटन हुन्छ, उद्योग हुन्छ र IT sector. यो वर्ष थपेको IT sector नयाँ क्षेत्र जो रूपान्तरणकारी क्षेत्र हुन्छन्, यो पाँचवटा हामी प्रतिस्पर्धी पनि हुन्छौँ यो केही क्षेत्रहरूमा भनेका छौँ। त्यो क्षेत्रमा टेकेर नै बजेटलाई चाहिँ बनाउनु हुन्छ भन्ने नै म अर्थमन्त्रीसँग मेरो अपेक्षा रहेको छ। त्यसो गरेर कृषिमा के भन्दा विगतमा के भयौँ त जसले जति चाहना राख्यौँ त्यो विकास भएन भन्दा केही न केही सीमा हामी खुरो खुरो चाहिँ यति धेरै चाहिँ अनुदान दिइरहेको छ, त्यो चाहिँ लक्षित समूह ठाउँमा पुगिरहेको छैन, त्यसलाई कहीँ करेक्सन गरेर जानुपर्नेछ। त्यसमा चाहिँ हामीले बिचौलिया भनौँ विभिन्न भनौँ जान्छ, तर त्यो चाहिँ ठ्याक्कै किसानमा या उद्यमीका कृषि क्षेत्रका उद्यमी कहाँ पुगिरहेको छैन, त्यसलाई रिभ्यू गर्नुपर्छ। जलस्रोत क्षेत्रमा हाम्रा केही सीमा देखिएका छन् कि गत सरकारले 10,000 मेगावाट भारतमा निर्यात गर्ने गरी सम्झौता गर्छ, त्यसलाई पुरा गर्ने गरी हाम्रो केही नीतिहरू चाहिँ बजेट मार्फत अलिकति चाहिँ घोषणा गर्नुपर्ने, विगत 10-15 वर्षका राम्रै भयो, त्यसलाई अझ चाहिँ अपग्रेड गर्नुपर्नेछ। त्यसो गरेर 10,000 मेगावाट कम्तीमा हामी भारतमा निर्यात गर्दैछौँ भनेर त्यो टार्गेट अनुसार बजेटले अलिकति फोकस गर्नुपर्छ। त्यो राम्रो कुरा हो। फेरि हामी प्रतिस्पर्धी क्षेत्र चाहिँ जलस्रोत नै हो चाहिँ हामी, जसमध्ये जलविद्युत नै हो। केही सेक्टरमा चाहिँ अब त्यसमा चाहिँ अलिकति सोलर सिस्टम पनि अहिले आएको छ प्रतिस्पर्धीको रूपमा। पर्यटन नै हो अर्को। पर्यटनमा चाहिँ हामी विगतमा थुप्रै कार्यक्रम घोषणा गरेका छौँ, त्यसलाई रिभ्यू गरेर प्रभावकारीलाई निरन्तरता दिने, जो प्रभावकारी छैन फेरि नयाँ कार्यक्रमहरू लिनु छ। जस अन्तर्गत अहिले पनि चर्चा हो दुईवटा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलहरूलाई चालु गर्ने। त्यस सम्बन्धी मैले अरू सन्दर्भमा पनि आफ्नो सुझाव दिएको छु कि लो अल्टिच्युड फ्लाइटहरू कम्तीमा पनि भारतसँग हामीले त्यो चाहिँ एयर रुट लिन सक्यौँ भने पोखरा एयरपोर्टको क्यापेसिटी वार्षिक 10 लाख भन्छ, अहिले 8 लाख पुगिसकेको छ र 10 लाख पुर्याउन तत्कालै आगामी वर्षहरूमै सक्ने अवस्था छ। तर लो अल्टिच्युड फ्लाइट कम्ती पनि दिल्लीको टुरिस्ट कहाँ आउँछ भने काठमाडौँ, काठमाडौँ पोखरा, काठमाडौँ त मुक्तिनाथ गइरहेको छ भनेर सोझै दिल्ली, कलकत्ता अथवा बनारसबाट सोझै त्यहाँ आउने लो अल्टिच्युड फ्लाइट, त्यसलाई कूटनीतिक तहमा पनि र के बजेटरी सपोर्ट पनि गर्न सक्यो भने त्यो सम्भव छ अहिले नै हामीसँग त्यो पूर्वाधार छ। त्यसै गरी भैरवा एयरपोर्टलाई पनि कम्तीमा पनि चाहिँ हामी चाहिँ यो एयर रुट लिन सक्यौँ भने अहिले नै चालु भइरहेको छ, त्यसलाई अझ छिटो अपग्रेड गर्न सक्छौँ, पर्याप्त टुरिज्मलाई प्रमोसन गर्न सक्छौँ। अन्य पूर्वाधार छ, एयरपोर्ट छ, होटलहरू छ, अन्य सर्भिसका लागि चाहिँ पूर्वाधार छ, तर हामीले त्यो अनुसारको कार्यक्रम र त्यो अनुसार कूटनीतिक पहलहरू गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा बजेटले पनि हामी यो सुविधा गर्छौँ भनेर केही गर्नुपर्ने जस्तो देखिन्छ। IT sector चाहिँ IT दशक घोषणा भएको छ यो वर्ष, त्यसलाई नै कन्टिन्यू गरेर पोलिसी केही प्रोग्रामहरू भयो यो वर्षको बजेटमा खर्च हुन सकेन, केही अध्ययनहरू गरेर प्रारम्भिक अध्ययन गरेर कम्ती काठमाडौँलाई IT hub बनाउने, जसमा कि सुरुका दिनहरूमा अब IT सेक्टरले चाहिँ अहिले त घर घरै बसेर काम गरिरहेको, त्यसलाई चाहिँ एउटा केही हब बनाएर सरकारले विद्युतमा हाई फ्रिक्वेन्सीको इन्टरनेटहरूमा यस्तै केही कुरोमा सुविधा गरिदियो भने त्यहाँ आएर चाहिँ वर्क प्लेसहरू बनाइदियो भने अहिले चाहिँ राम्रोसँग चाहिँ पिकअप लिन सक्ने क्षेत्रहरू छन्। यस्तै लगायतको IT sector हाम्रो चाहिँ प्राथमिकता क्षेत्रमा राखेर गरिदिनुहोस् भन्ने मेरो सुझाव छ। र अब यसरी गर्दा चाहिँ अरू चाहिँ निजी क्षेत्रलाई अगाडि राखेर हामीले कैयौँ रिफर्म गर्नु छ, त्यसमा राज्यले के गर्छ त भने सहजीकरण गर्छ, साथसाथै लेभल प्लेइङ फिल्ड चाहिँ बनाउने, त्यसको लागि के हो त नि हेर्ने, चेक एन्ड ब्यालेन्स गर्ने भन्दा नियामक निकायहरू छ, नियामक निकायहरू प्रतिस्पर्धी बनाउने र व्यावसायिक बनाउने, त्यो राज्यले गर्न सकेन भने हामी चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्न सक्दैनौँ। कहीँ न कहीँ स्वार्थ समूह हाबी भइहाल्छ, स्वार्थ समूहले चाहिँ राजनीतिक दल, नेताहरू, मन्त्री, प्रधानमन्त्रीले प्रभाव पार्छ, अनि पोलिसी चाहिँ त्यहाँ चाहिँ प्ले गर्नु छ, पोलिसीमै, अनि कसैलाई लाभ कसैलाई घाटा हुने, अनि त्यसमा चाहिँ मान्छेले प्रतिस्पर्धा गर्न सक्दैन। त्यस हामी प्रतिस्पर्धी अर्थतन्त्र बनाउन सक्दैनौँ। त्यसमा चाहिँ ध्यान जानै पर्छ, नियामकहरूलाई प्रतिस्पर्धी बनाउनै पर्छ, त्यो खालको पोलिसीमा हामी दृढतापूर्वक उभिनै पर्छ। र मैले ठोस कार्यक्रममा अब म लास्टतिर गएँ, अब सभापतिजी आत्तिनु भएको छ, निश्चय पनि मन्त्रीज्यूको उप प्रधानमन्त्रीज्यूको चाहिँ बिजी सेड्युल छ पक्का पनि। यसमा चाहिँ कस्तो भने एक क्षेत्र एउटा कार्यक्रम के गरिदिनुहोस्, केही पूर्वाधार सम्बन्धी 165 क्षेत्र प्लस के गर्न सकिन्छ मान्यज्यूहरूको अहिले डिमान्ड अनुसार कम्तीमा पनि सिफारिसमा, अहिले हामी हातातै बजेट होइन, सिफारिसमा कम्तीमा पनि हामी सङ्घीयतामा छौँ तापनि अब न्यूनतम समानता त चाहियो निर्वाचन क्षेत्रमा। त्यसै गरी अहिले चाहिँ विगतका सरकारले घोषणा गरेका पुरा नभएका पालिका 753 पालिका केन्द्रसम्म कमसेकम एक्सेस रोडहरू र त्यसलाई अपग्रेड गर्दै कमसेकम पिच गरिदिने भन्दा यसमा कसैले अन्यथा मान्छ जस्तो लाग्दैन, कति ठाउँहरू पुगिरहेको छैन। यसै गरी सुरक्षित आवास कार्यक्रम विगतमा राम्रो कार्यक्रम सुरु गरियो, यो चाहिँ जनताको मौलिक हक पनि हो, हामी संविधानै भनेका छौँ। सुरक्षित छानाका कुराहरू आदि इत्यादिलाई अलिकति निरन्तरता फोकस बजेट अलिकति थप्नुपर्छ होला जस्तो लागेको छ त्यसमा। र अब अर्को चाहिँ कस्तो देखिन्छ भने यो चाहिँ स्थानीय तह र उयोहरूले प्रदेशहरूले जहिले पनि गुनासो गर्ने चाहिँ आर्थिक सङ्घीयतामा कमी भयो भन्ने त पर्याप्त बजेट त छ, त्यसलाई कार्यान्वयन टाइमली पनि भइरहेको छैन। त्यसमा उहाँहरूको अलि सशर्ततिर भन्दा पनि अलि विशेष अनुदानहरू र चाहिँ उसलाई अलिकति फोकस गर्नु, उसले आफैले गर्ने खालको चाहिँ गर्नु पर्यो, सशर्त घटाउनु पर्यो भने जहिले पनि भन्छ। यसमा विगतका कार्यक्रम त पुरा गर्नुपर्छ, अघि मान्यज्यूहरूले पनि उठाउनु भएको छ। विगतमा छरपष्ट आयोजनाहरूलाई पुरा गर्दै प्याक गर्दै बिस्तारै स्थानीय तह र प्रदेश मार्फत नै काम गर्ने खालको नै हुनुपर्छ जस्तो मलाई लाग्छ। र सारमा अहिले विश्वव्यापी चाहिँ व्यापार युद्ध छ, त्यसको प्रभाव हामीलाई पर्छ नै। विश्वभरि नै एउटा आर्थिक मन्दी आउँछ भन्ने प्रक्षेपण पनि छ। यही रूपमा गयो भने त्यसबाट बच्दै हामीले त्यसकालका व्यापार युद्धका प्रभावहरू, जोखिमहरूलाई कम गर्ने, त्यसमा पनि फेरि केही ग्रे एरिया हुन्छ, त्यसबाट हामी कसरी फाइदा लिन सक्छौँ त। कुनै देशलाई चाहिँ हाम्रै छिमेकीमा 40-50% ट्यारिफ छ, हाम्रोमा बेसिक 10 भनेपछि यसमा कहीँ यहाँ चाहिँ जस्तै हाम्रो माननीय बिनोद चौधरी जस्ता अब ठुला उद्योगी पनि हुनुहुन्छ, उहाँहरूलाई आइडिया छ, त्यस्तै पक्का पनि सुझाव पनि आइरहेको छ। कहीँ ग्रे एरिया त हुन्छ नि, फेरि जोखिम बिचमा चाहिँ हामीलाई ग्रे एरिया हुन्छ, त्यसमा के लिन सक्छौँ त्यस्ता पोलिसीहरूमा पक्का पनि मन्त्रालयले हेर्नेछ। र समग्रमा अलिकति उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने खालका प्रोजेक्टहरूलाई प्राथमिकता दिने। र गत वर्षको बजेटमा हामी छलफल गर्दा गऱ्यौँ, पूर्व पश्चिम पहाडी लोकमार्ग र पूर्व पश्चिम हुलाकी राजमार्गमा ठुल्ठुला पूर्वाधार बन्यो, सडक बन्यो, त्यो वरिपरि आर्थिक क्रियाकलाप कम छ, त्यसलाई आर्थिक कोरिडोरको रूपमा फोकस, कृषिका कार्यक्रमहरू, साना उद्योगका कार्यक्रमहरू, अन्य के हुन सक्छ त्यसलाई एकीकृत कार्यक्रम राखिदिनु हो भने त्यसले राम्रै गर्छ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य ज्ञानेन्द्र कार्कीज्यू।
पुँजीगत खर्च र प्रतिफलको कुरामा हामीले कहिले पनि कुरा नै गरेनौँ कि होइन। जेमा लगानी गरेर त्यसले के खालको प्रतिफल दियो त, उत्पादनलाई बजारसँग जोड्यो कि अथवा त्यहाँ चाहिँ सामाजिक भ्याल्युहरू बढ्यो कि भन्ने कहिले पनि हामी इन्डिकेसनको हिसाबमा कामै गर्दैनौँ। बाटो पुग्छ तर उत्पादन होइन, गाउँहरू चाहिँ खाली हुन्छ होइन। त्यस्तो एनालाइसिसहरू हाम्रो केही पनि छैन। बिगर इकोनोमिक पिक्चरमा देशको अर्थतन्त्र राम्रो छैन, त्यो अब त सबैजनाले बुझिसकेका छ होइन। त्यसलाई सम्बोधन गर्ने कुराहरू चाहिँ बिगर पिक्चरमा काम गर्न जरुरी छ। नयाँ काम कसैले सुरु गर्न खोजेकै देखिँदैन, किन भन्दाखेरि नयाँ काम सुरु गर्यो भने फस्ला जस्तो खालको छ होइन। अब त कस्तो भइसक्यो भन्दा पुरानो लगानीकर्ताहरू पनि रोएर बसेका छन्। साना व्यापारी होस्, पर्यटन व्यवसायीहरू होस्, दरबारमार्गमा महाबोधमा पसल भए मान्छेहरू तिनवटा पसलको बाल तिर्न नसकेर दुईवटा बेचेर एउटा पनि चलाउन नसक्ने छ। डिस्ट्रेस एसेट यति बढिसकेको छ कि मान्छेले लगानी गरेर 5 करोडमा आफ्नो पुँजी लाएर बनाएको कल कारखाना उद्योगहरू 3 करोडमा बेच्न खोज्दा पनि किन्ने मान्छे छैनन्। सो भयावह नै अवस्था छ। र म जे जसो नै एटलिस्ट यहाँ आएर होइन सबैको कुराहरू सुनेर जनता, उद्योग वाणिज्य सङ्घहरू, छाता सङ्गठनहरूको कुरा सुनेर यहाँ राखिराख्दा म आशा के पनि गर्छु भन्दा यो पालिको बजेटले त्यो कुराहरूलाई सम्बोधन हुन्छ कि भन्ने कुराको आशा पनि व्यक्त गर्दछु। अर्थतन्त्रले राम्रो गभर्नर पनि खोजेको छ। जुन गभर्नर नियुक्तिवाला कुरामा जे खालको कुराहरू देखाएको छ, जनता झनै झनै निराश भएका छन् होइन। अब त्यो सत्ता टिकाउनलाई यस्तो खालको पाटो होइन कि साँच्चीको देशको अहिलेको अर्थतन्त्रको अवस्थालाई एउटा गति र गन्तव्य दिन सक्ने गभर्नर पनि खोजेको छ होइन। रामेश्वर खनालको रिपोर्ट एउटा एकदमै राम्रो छ। म आज यहाँ आउनुभएको कर्मचारी टिम, विशेष गरी अर्थमन्त्रीज्यूलाई के अनुरोध गर्छु भन्दा त्यो रिपोर्टलाई चाहिँ एटलिस्ट मनन गरिदिनु पर्यो, नत्र भोलि पछि त्यो रिपोर्ट बनाउने मान्छे पनि हामीसँग हुँदैन, किन भन्दा सुन्दै सुन्दैन भन्ने हिसाबले होइन। सेयर मार्केटलाई कसरी खुकुलो बनाउने भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। जे जुन पुँजीहरू धेरै त्यहाँ अड्किया छ होइन, मान्छेहरूले एउटा आशा गरेको कुराहरू त्यहाँ छ, त्यसलाई कसरी चाहिँ अलिकति खुकुलो बनाएर मान्छेहरूलाई त्यसमा आकर्षित गर्ने अथवा लगानीकर्ताहरूलाई कसरी सुरक्षित बनाउने भन्ने त्यो सानोतिनो खुद्रे राजनीति चाहिँ यो सेयर मार्केट सेबोनहरूमा गरिदिनु भएन, त्यसलाई बन्द गर्न सक्नु पर्यो होइन। अर्थतन्त्र चलायमानै नभइरहेको अवस्थामा चाहिँ अहिले तत्काल राहत दिने कुराहरू के छ त सरकारले प्याकेजको हिसाबमा ल्याउन सक्ने कुराहरू होइन। जस्तो अब हेर्नु न, सरकारले कस्तो गरिदिन्छ त एउटा खालको नीति ल्याउँछ, नागरिकहरूले लगानी गर्छ र त्यो एकैचोटि नीति परिवर्तन भएर सबै फस्ने खालको होइन। त्यस्तो नीतिहरूलाई चाहिँ अब अहिले कसरी परिमार्जित गर्ने, रूपान्तरण गर्ने भन्ने पार्टलाई हेर्न सक्नु पर्यो। हाम्रो वृद्धि दर एकदमै स्लो छ सभापतिज्यू, स्लगिस ग्रोथ रेट छ हाम्रो, तर हाम्रो इन्ट्रेस्ट रेट चाहिँ फ्रेन्डली छैन, एकदमै हाई छ क्या। सो ग्रोथ रेट कम भएको बेला इन्ट्रेस्ट हाई हुँदा त लगानीकर्ता उद्यमीहरू मर्कामा त्यसै परिसक्यो क्या, यो त बुझाइराख्नु पर्ने कुरा पनि नभइसक्यो भने क्या। भने त्यो दुइटाको तादाम्यता, त्यो दुइटाको लय कसरी मिलाउने भन्ने कुरा पनि त आवश्यक छ नि। अहिले त कस्तो भइसक्यो भन्दा अब काट्यो भने रगत निस्किन्छ जनताको, निचर्यो भने फोहोर निस्किन्छ अवस्थामा पुगिसकेको छ। करको बोझ मात्र छ, कर के को लागि भन्ने कुराहरू हामीले ध्यान दिनुपर्नेछ। मेरो अनुरोध, आज म मान्य सभापतिज्यूलाई आभार पनि व्यक्त गर्छु। समितिले जे जसो नै आफूप्रति उत्तरदायी भएको मन्त्रालयलाई, मातहतका निकायलाई यसरी राखेर यो समितिका सदस्यहरूलाई आफ्नो कुरा राख्ने अवसर पनि दिनुभएको छ। त्यसको लागि म समग्र समितिलाई पनि र सभापतिज्यूलाई पनि विशेष धन्यवाद दिन्छु। अहिले तत्कालको समाधानका उपायहरू चाहिएको छ। अहिले जनतामा आर्थिक निराश एकदमै ठुलो छ भने त्यो प्याकेज ल्याउन सक्नु पर्यो। कर्मकाण्ड हिसाबले त्यही नीति तथा कार्यक्रम, सिद्धान्त र प्राथमिकता अनि बजेट गरेर दुई तिहाईले ढ्याप ढ्याप पास गर्नेवाला बजेटले मात्र पुग्दैन। मैले यो भनेको कुरामा म विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दा म यसमा कुनै पनि आग्रह पूर्वाग्रह राखेर होइन, देशको आर्थिक स्थिति र मान्छेहरूले पाइरहेको दुःखको कुराहरू राख्दैछु। मेरो दोस्रो विषयमा नजिरको रूपमा मैले के भने भन्दा पहिला पनि जस्तो अब अहिले पोखरा विमानस्थलको के हो त, मैले राज्यको जनताको करले ऋण लिएर त्यत्रो एयरपोर्ट बनायो, तर अहिले के काण्डहरू बाहिर आइरहेको छ, त्यो चिजलाई कसरी सम्बोधन गर्ने? हिजो भर्खरै म रूपन्देहीबाट फर्किया मान्य सभापतिज्यू, मलाई त्यहाँको मान्छेहरू व्यापारीहरू अब झुन्डिन मात्र बाँकी छ भनेर उहाँहरूले मलाई लिस्टै दिएर ल्याउनु भएको छ। सरकारले एयरपोर्ट बनायो, हामी एकदम उत्साहित थियौँ, जो पनि आउँछ लुम्बिनीको सम्भावना छ, भैरवाको छ, टुरिस्ट आयो भने यति लाख आउँछ, जसले पनि भनिरहेको छ, तर समाधान कसले पनि दिएको छैन। एयरपोर्ट बन्यो, सरकारको कुरालाई पत्याएर मान्छेले ऋण लिएर होटेलहरू पनि खोले, व्यवसाय पनि गरे, सबै खाली छ। अब उनीहरूले के भनिरहेको छ भन्दा अन्तर्राष्ट्रिय विमानस्थलमा अस्तिसम्म त 6, 7, 5वटा जति अन्तर्राष्ट्रिय उडान पनि भइरहेको थियो, अहिले शून्यमा झरेको छ, त्यो स्थगन भएको छ, सबै चिन्तित छ त्यहाँ। उहाँहरू मेरो विचारमा त्यो निर्णायक आन्दोलन गर्नलाई तयारी गरेर बसिराख्नु भएको छ त्यहाँ, होइन। अब मैले त्यसपछि त्यहाँ गएर जीएम साहबसँग अलिकति जानकारीहरू पनि लिएँ, के हो त यो एयरपोर्टको भनेर कुरा पनि गरेँ, होइन। त्यो गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा 10वटा अन्तर्राष्ट्रिय फ्लाइट आयो भने बल्ल त्यहाँको अपरेटिङ कस्ट उठ्दो रहेछ क्या। भनेपछि त्यो ऋण र तपाईँको त्यसको अलिकति सभापतिज्यू, अब यो एक वर्षको लागि हो यो, होइन, आज हतार गरेर पछि पस्ताउनुभन्दा बरु अलिकति समयमा 2-4 मिनटले केही बिग्रिँदैन, होइन।
मान्यज्यू, समय चाहिँ ध्यान दिनु होला प्लिज।
सो 10वटा अन्तर्राष्ट्रिय फ्लाइट आएपछि मात्र त्यसको अपरेटिङ कस्ट आउँदो रहेछ, त्यसको ब्याज र ऋण तिर्न त मेरो विचारमा 100 वर्षमा पनि भ्याउँदैन जस्तो लाग्छ। पोखराको हालत त्यस्तै छ, अनि अहिले फेरि निजगढमा त्यस्तै खालका समूह सक्रिय भएर चाहिँ त्यहाँ एयरपोर्ट बनाउनु पर्छ भनिरहेको छ क्या। भएको एयरपोर्ट सञ्चालन गर्न नसक्ने, होइन। मैले भने एयरपोर्ट कसलाई पोसाउनलाई भने क्या, जनता मारेर एयरपोर्ट कसलाई त, भएको चलाएर त देखाउन सक्नु पऱ्यो नि त पहिला। फेरि यो कुरा भन्दा साथ मलाई के थाहा छ भन्दा सभापतिज्यू, तपाईँ हामी सबैजना विकास विरोधी हुन्छौँ क्या। हामी विकास विरोधी होइनौँ, हामी विनाश विरोधी हौँ। देशको अर्थतन्त्रमा पर्न गएको चाप आज तरकारी किन बढेको छ भन्दा त्यही बुढी गण्डकीको पैसा तिर्नलाई, यही एयरपोर्टको पैसा तिर्नलाई, जुन चाहिँ हामीले पालेर राख्न परेको एयरपोर्टको लागि हामीले करको बोझ बोक्न परेको छ, होइन। सो मेरो अन्तिम विषय मान्य सभापतिज्यू, यो चाहिँ युवा उद्यमीहरूले चाहिँ कसरी हेरिरहेछ भन्दा, होइन, जस्तै काम गर्यो उधारो उठाउन नसक्दा उद्योगीहरू आर्थिक रूपमा समस्यामा परेको हुँदा उधारो उसुली सम्बन्धी कानुन ल्याइनु पर्ने, कानुन नबन्दासम्म बजेटले स्पष्ट व्यवस्था गरिनुपर्ने, होइन। साफ्टा सेन्सिटिभ लिस्ट परिमार्जन गरी स्वदेशमा उत्पादन हुने वस्तुहरूको संरक्षण गर्नुपर्ने, होइन। उत्पादनमूलक उद्योगहरूलाई एलसीमा दिएको छुट पुनः दिने व्यवस्था गरिनुपर्ने, स्रोतमै भ्याट लगाएपछि यदि घाटा भएमा भ्याट छुट हुने व्यवस्था गरिनुपर्ने, भ्याट बिल काटेर सामान बिक्री गरेपछि उधारो उठाउन नसकेका भ्याट बापतका रकमलाई खर्चमा लेख्न मिल्ने व्यवस्था गर्नुपर्ने, होइन। सरकारले बनाएको स्टार्टअप कोषको रकम युवा केन्द्रित खर्च गरिनुपर्ने, केन्द्रित पनि गरिनुपर्ने। सीमावर्ती क्षेत्रमा सरकारलाई भन्सार नीति 350 वाटसम्मको इलेक्ट्रिक स्कुटर सुनौली लगायत नाकाबाट भित्रिरहेका छन्। 350 वाटसम्मका इलेक्ट्रिक स्कुटर दर्ता गर्न नपर्ने व्यवस्थाको मिसयुज भएको हुँदा आयातित सबै विद्युतीय साधन अनिवार्य दर्ता गरिनुपर्ने। नेपालमा उत्पादन हुने वस्तु आयात गर्दा धेरै भन्सार लगाइनु पर्ने, जसले स्वदेशी उद्योगहरूको संरक्षण एवं प्रवर्धन गर्न मद्दत गराउँछ।
मान्यज्यू, समय समाप्त भयो कि?
हुन्छ सभापतिज्यू, यसो गर्छु, म यो लेखेरै आएको चिजहरू चाहिँ म बरु समितिमा पनि राखिदिउँला।
ओके ओके ओके, हुन्छ।
सो अन्तिम मेरो नोट चाहिँ के भन्दाखेरि यो पालि सहज परिस्थिति छैन, होइन। किन भन्दा म फेरि यो भनेर यो सरकारको अर्थमन्त्रीज्यूलाई मात्र यो लोड किन राख्न चाहन्न भन्दाखेरि अहिले विदेशी निकायहरूले हामीलाई दिने अनुदानहरू पनि कटौती गरिरहेको, ऋणका कुरा पनि अप्ठ्यारो भएकोले गर्दा जुन त्यो पहिलाको 18 खर्बको बजेट योपालि हामीले धान्न सक्ने खालको देखिया छैन।
सो यो पालि बजेट इनोभेटिभ हुनैपर्छ। प्राथमिकताहरू तय राम्रोसँग किन हुनुपर्छ भन्दा त्यसले प्रतिफलहरू कसरी दिन्छ। अस्ति मैले अर्थमन्त्रीजीको कुरा सुन्दाखेरि मैले के थाहा पाएको थिएँ भन्दा अहिलेको अवस्थामा हामीले हाम्रो कर्मचारीहरूलाई तलबै दिन पनि अलिकति गाह्रो अवस्थामा पुग्ला जस्तो छ, होइन? हाम्रो चालु खर्च यति बढेको छ कि योपालि पुँजीगत खर्च थोरै, चालु खर्च धेरै हुँदाखेरि यसले चाहिँ आम नागरिकहरूमा चाहिँ निराशा नै सृजना हुन्छ। यति कुरा निवेदन गरेर म सभापतिजीलाई के अनुरोध गर्छु र समितिलाई भन्दा यी हाम्रा कुराहरू चाहिँ लिपिबद्ध गरेर पनि बरु होइन, लिखित गरेर पनि दिने व्यवस्था।
हामी लिखित दिन्छौँ, तपाईँहरूको सुझावलाई लिखित दिने कुरा मैले जानकारीमा गरेँ।
ल, यति कुरा निवेदन गरेर आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु।
प्लिज प्लिज,
जय होस्।
धन्यवाद, धन्यवाद।